पालना गर्नु प्राधिकरणको कर्तव्य हुने कानुनी व्यवस्था बमोजिम मन्त्री परिषदको निर्णय अनुसार उद्योगहरूको लाइन जोड्न लागि प्रष्ट गराउन चाहन्छु। विगतमा देशले दैनिक रूपमा बेहोरिरहेको 17-18 घण्टासम्मको लोड सेडिङको अवस्थामा प्राधिकरणको विद्युत प्रणालीबाट डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत आपूर्ति लिने औद्योगिक, व्यापारिक र गैर व्यापारिक वर्गका ग्राहकहरूलाई प्रिमियम महसुल सहितको विद्युत महसुल भुक्तानीका लागि सम्बन्धित वितरण केन्द्रहरूबाट पटक पटक ताकेता एवं सार्वजनिक सूचनाहरू मार्फत अनुरोध गरिएको थियो। उक्त अनुरोधहरूलाई बेवास्ता गर्दै केही उद्योगीहरूले महसुल बुझाउन अस्वीकार गरेपछि विद्युत ऐन 2049, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत प्राधिकरण विनियमावली र विद्युत महसुल सङ्कलन विनियमावलीमा भएको व्यवस्था बमोजिम बक्यौता रहेका उद्योगहरूको लाइन विभिन्न समयमा काटिएको थियो। कानुनी रूपमा गरिएको कारबाहीलाई मन्त्री परिषद, विद्युत नियमन आयोग र मन्त्रीस्तरीय समितिहरूको निर्णय एवं निर्देशन बमोजिम विच्छेद गरिएको लाइन विभिन्न समयमा जोड्दै आएका छौँ। मैले यति जानकारी यहाँहरूलाई दिएर यो जुन पृष्ठभूमि यहाँहरू समक्ष प्रस्तुत गरेर केही विषयहरू यहाँहरूलाई प्रष्ट बनाउन चाहन्छु। वास्तवमा विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत स्थापित संस्था भएको हुनाले यसले नेपाल सरकारको निर्देशन र निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यो व्यवस्थालाई हामीले अनर गर्दै, सम्मान गर्दै हामीले कानुनी रूपमा विद्युत प्राधिकरणले कानुनी रूपमा चालिएका कदमहरूबाट हामी केही जुन हामीले विद्युत कटौती गरेका थियौँ, त्यो कटौती गरेको विद्युत लाइन विच्छेद गरेका थियौँ, त्यो विच्छेद गरेको लाइन नेपाल सरकारले जोड्न निर्देशन दिए अनुसार जुन प्रशासनिक निर्णय भएको छ त्यो अनुसार हामीले यो विच्छेद गरिएका करिब 28वटा उद्योगहरूको लाइन जोड्ने गरी मन्त्रीपरिषदको निर्णय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको निर्णय अनुसार कार्यान्वयन गर्ने चरणमा हामी छौँ। यसमा केही विषयहरू यहाँहरू समक्ष प्रष्ट गर्न चाहन्छु। हामीले योभन्दा अगाडि 3 पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि नेपाल सरकारको एउटा निर्देशन आएको छ। हामीले पछिल्लो पटक चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ, तिहार अगाडि 8 गते, कार्तिक 8 गते हामीले लाइन काटेका थियौँ। त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घन्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। हामीले योभन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौँ।
करिब 14वटा उद्योगीहरूको लाइन त्यसरी नै जोड्यौँ। जम्मा सुरुमा करिब 339वटा उद्योगहरू डेडिकेटेड तथा ट्रङ्क लाइन अन्तर्गत पर्थ्यो। प्राय सबैले उहाँहरूले महसुल चुक्ता गरिसकेको अवस्था हो। अहिले करिब 39वटा उद्योग, केही करिब 7वटा उद्योगको स्टे अर्डरमा रहेको र धेरै उद्योगहरूले चाहिँ यो इन्स्टलमेन्टमा तिर्न आइसकेको अवस्थामा 28वटा उद्योगको ले कुनै पनि इन्स्टलमेन्ट किस्ता पनि नबुझाएको अवस्था थियो। नेपाल सरकारको निर्देशनपछि हामीले यो कार्यान्वयनको चरणमा छ। अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त? यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ। योभन्दा अगाडि पनि करिब 3 महिना हामीले समय दिएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र नियमन आयोग।
तपाईँ किन रन्किनु भयो मसँग?
ए मान्य
मैले बैठक सञ्चालनको विषय कुरा किन रन्क्या मसँग? तपाईँ यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नुहोस्।
मान्यज्यू, मान्यज्यू, मान्यज्यू,
तपाईँसँग कुरा गरिरहेको छौँ हामी। सभापतिज्यूको ध्यानाकर्षण गराउँदा तपाईँलाई के रना छुट्यो?
ठिक छ, ठिक छ, ठिक छ।
पछि आए हुन्छ, हेर्नुहोस् यो विषय पछि आए हुन्छ,
प्रवेश गर्ने नि, यो विषय पनि प्रवेश गर्नुपर्ने, सार्वजनिक विषय प्रवेश गर्ने, किन नप्रवेश गर्ने? सार्वजनिक विषय गर्ने होइन, गर्ने होइन, यही विषयमा प्रवेश गर्ने।
बोल्न पाउनु, बोल्न
फर्स्टमा बोल्नुपर्छ, मैले अघि भनिसकेँ, त्यो समय मागेपछि बोल्न दिनु चलन छ।
होइन, समय मागेपछि बोल्न दिनुपर्छ भन्ने होइन कि यसो चाहिँ गरौँ न, ठिक छ।
होइन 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 होइन, म अलिकति यो सार्वजनिक विषयमा बोल्नु होइन, मेरो आफ्नो पाला होइन, फर्स्टमै बोल्नुपर्ने छ, फर्स्टमै बोल्नुपर्ने छ, फर्स्टमै बोल्नुपर्ने छ, त्यही भएर बोल्न खोजेको।
होइन त, होइन, ठिक छ, ठिक छ त।
नभए
होइन, बोल्न त यहाँ भएको सबै मान्यज्यूहरू सबै फर्स्टै बोल्ने होला नि त।
होइन, यहाँ यो देशमा यो चाहिँ विद्युत प्राधिकरणका कुलमानजीहरूको बारेमा पनि प्रवेश गर्नुपर्नेछ।
होइन, यस्तो नि, यसो मान्यज्यू
सार्वजनिक लेखा समितिका केही प्रश्नहरू पनि छन्, त्यो विषयमा पहिले प्रवेश गर्छु म।
ठिक छ त, विषय नै राखेर गरौँला न।
राख्नु हुँदैन,
के भन्न खोज्दै हुन्छ?
कुरा के हो भने नि, मन्त्रीज्यूहरू लगायत यत्रो टिमलाई बोलाएका छौँ, अब बोल्न हामीलाई पनि पर्नेछ। अझ स्पेसल्ली भन्ने हो भने आज यो जुन जुन राजमार्गको बारेमा हामी छलफल गर्दैछौँ, त्यो राजमार्गमा पर्नेहरूले चाहिँ बढी बोल्नुपर्नेछ। मलाई भन्नुहुन्छ मेरोमा कार्यक्रम छ, भ्याउन जानुपर्ने छ, यहाँ बोलेर हिँड्नुपर्ने छ, तर मैले भन्न सकिनँ। प्रक्रियागतमा जाउँ र अनि त्यसपछि बिचमा आफ्ना कुराहरू।
होइन होइन, मैले न विषयमा प्रवेश भयो, म अलिकति यो कुरामा बोल्नुपर्ने छ।
होइन, ठिक छ।
म यो विषयमा, मलाई यो विषयमा के अरे हुलाकी राजमार्ग, के अरे यो अरनिक राजमार्ग त यो विषय छँदैछ, अर्को विषय बोल्नुपर्नेछ।
होइन, मान्यज्यूलाई बोल्न ठिक छ त।
यसो छ नि, अस्ति एउटा
आजको एजेन्डा चाहिँ यो राखियो नि त।
होइन, ठिक छ उहाँ,
होइन, बोल्नै नपर्ने होला त यहाँ
प्रोसिडर बनाएको छ सभापतिज्यू,
होइन
मान्छे।
अस्ति एउटा प्रोसिडर के होइन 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 होइन, मैले ध्यान आकर्षित गरेँ है एउटा सामान्य कुरा।
होइन होइन, उहाँहरू पहिले बोल्नुभन्दा पहिले बोल्नुपर्नेछ।
अस्ति यस्तै झमेला भएपछि सभापतिज्यूकै ध्यान आकर्षित गरेँ, हामी सबैको पनि हो त्यो। के कुरा गर्यो भने पहिला जुन विषयमा हामी छलफल गरेर आएको त्यो विषयमा गर्ने, बाँकी कुरा छ भने पछि फेरि गर्ने भन्ने कुरा चाहिँ छ नि त।
होइन होइन, त्यो कुरामा हामीलाई लागेको विषय त बोल्न नपाउनु त हुन्छ, कहाँ बोल्नु त आफ्नो आफ्नो कुरा राखौँ।
नपाउने त कसले भनेको छ र, जम्मै बोल्न पाउने नि।
पहिलो त के भने सार्वजनिक लेखा समितिसँग सम्बन्धित विषयमा सार्वजनिक लेखा समितिकै सभापतिको बारेमा क्वेसन छ, प्रतिपक्षले पटक पटक उठाइरहेका छन्।
उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर मैले पटक पटक उठाइरहेको छु। यो विषयमा हामीले पटक पटक उठाउँदा प्रवेश गरेका छैनन्, यो विषयमा हामी उठाइराखेका छौँ। अर्को चाहिँ यो देशमा जसले चाहिँ उज्यालो नेपालको अभियानको रूपमा काम गरेका मान्छे उल्टै कारवाही गर्ने, यो विषयमा प्रवेश गर्नुपर्ने छ नि त।
विषय चाहिँ पछि आए हुन्छ, हेर्नुहोस् यो विषय पछि आए हुन्छ,
प्रवेश गर्ने नि, यो विषय पनि प्रवेश गर्नुपर्ने, सार्वजनिक विषयमा प्रवेश गर्ने, किन नप्रवेश गर्ने? सार्वजनिक विषयमा गर्ने किन गर्ने?
बोल्न पाउनु, बोल्न
होइन, यही विषयमा प्रवेश गर्ने फर्स्टमा। हामी किन गर्ने नि? हामी फर्स्टमा गर्छौँ होइन। तपाईँलाई कुलमानजीको बारेमा यहाँ चाहिँ हामी विषय बोल्नुपर्छ नि, गरिसक्यो त बोल्ने नि, किन बोल्दिनँ? होइन, किन बोल्दैन? सार्वजनिक किन बोलेन उहाँले? होइन,
हो हो
सार्वजनिक विषय हो, सार्वजनिक विषय हो, नाम लेखाउनु किन
हो हो
सार्वजनिक विषयमा बोल्ने?
मान्यज्यूहरू, हामी जे विषयगत रूपमा जाउँ न, हामीले यहाँ
यो सभापतिज्यू,
पहिला म एक लाइन भन्छु ल।
बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
पहिला होइन, मान्यज्यूले एउटा मान्यज्यूहरूलाई एउटा कुरा देखाउँछु।
होइन, बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
होइन,
होइन होइन,
अपुङ्गी रुलिङ गर्ने हो भने छुट्टै कुरा, होइन सभापतिले रुलिङ गर्नु पर्यो,
प्रोसिडरको कुरा चाहिँ मिच्न मिल्दैन, प्रोसिडरको कुरा मिच्न मिल्दैन। कि अस्ति सहमति हुँदैन भन्नु पर्थ्यो, नबोल्नु पर्ने भने।
बैठक कसले रुलिङ गर्ने हो?
अब
सबैजना बैठक कसले सञ्चालन गर्ने हो? अनि सभापतिले रुलिङ गर्नु होला नि त। तपाईँ किन रन्किनु भयो मसँग?
ए
मैले बैठक सञ्चालनको विषय कुरा किन रन्क्या मसँग? तपाईँ यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नुहोस्।
मान्यज्यू,
तपाईँसँग कुरा गरिरहेको छौँ हामी।
मान्यज्यू,
सभापतिज्यूको ध्यानाकर्षण गराउँदा तपाईँलाई के रना छुट्यो?
ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ दुईटा विषय छन्, मान्यज्यूहरूलाई पहिला हेरिदिन आग्रह गर्छु। यहाँ पहिले के भन्यो भन्दा हामीले पहिले बैठक बोलाउँदै दुईटा शीर्षकबाट बोलाइयो। एउटा के भन्यो भन्दा हुलाकी, बीपी, अरनिको लगायत राष्ट्रिय राजमार्गहरू भन्ने विषय बोलाइयो र त्यही भएर मन्त्रीज्यू लगायत सचिवज्यू लगायत सबैलाई उहाँहरू आउनु भएको छ। दोस्रो विषय विविध छ, ठिक छ त मान्यज्यू, विविधमा त्यो विषयवस्तुहरू छलफल गरौँ होइन। त्यसो हुँदा यसमा होइन, ठिक छ।
सार्वजनिक राजमार्गबारेमा सार्वजनिक बहस हुन्छ भाइ,
त्यसो हुँदाखेरि म होइन मान्यज्यूहरू पहिले विषयगत रूपमा जाउँ होइन, हामी सधैँ त्यसो नगरौँ, ठिक छ।
किन आफ्नो पालो?
आफ्ना विषय सबै मान्यज्यूहरूले राख्न पाउनुपर्छ, पाउनुहुन्छ। म सबैभन्दा पहिलो विषयसँगै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु र यी चाहिँ आजको वर्तमान अवस्था चाहिँ के हो त यी राजमार्गहरूको विषयमा म मन्त्रालयको तर्फबाट सचिवज्यूलाई सबैभन्दा पहिले कि महानिर्देशकज्यूले राख्ने हो,